यो कार्यक्रम वास्तवमा लक्षित वर्गको महिलाहरू, जस्तै अहिले हाम्रो एकजना साथीले कुरा राख्नुभएको छ एकल महिलाको, वास्तवमा म पनि एकल महिला हो होइन। एकल महिलाहरूलाई चाहिँ कसरी अगाडि लैजान सकिन्छ, हिंसा पीडित महिलालाई कसरी अगाडि लैजान सकिन्छ होइन। समग्र रूपमा महिलाहरू पछाडि परेका छन्, त्यो भित्र पनि एकल महिला पछाडि परेको छ, हिंसा पीडित महिलाहरू अगाडि परेको छ, विपन्न वर्गका महिलाहरू पछाडि परेको छ। यो तिनवटा कुरा आफ्नो ठाउँमा रह्यो। अर्को कुरा, यो अपाङ्गता परिचय पत्र वितरण समितिको चाहिँ म संयोजक पनि हो र अपाङ्गता परिचय पत्र मैले वितरण गरेर हामी त्यहाँ वितरण गर्न बसिरहँदाखेरि कार्डको कुरा जुन परिचय पत्रको विषयलाई लिएर त्यहाँ आउँदाखेरि अपाङ्गता रहेका व्यक्तिहरू त्यहाँ आउँदाखेरि उहाँहरूले त्यो अपाङ्गता परिचय पत्रलाई चाहिँ केसँग जोडेर लाने गर्छ भने जहिले पनि आर्थिक विषयसँग होइन, आर्थिक विषयसँग। जस्तै अब उनले त्यो नीतिभित्र, त्यो विधिभित्र, त्यो कानुनभित्र उहाँले कुन प्रकारको परिचय पत्र पाउने त भनेर त्यहाँ उल्लेख गरिएको हुन्छ, क ख ग घ होइन। तर उहाँहरू चाहिँ जसले पनि के भनेर आउनुहुन्छ भने मेरो आर्थिक अवस्था अथवा फलानाको आफूले लिएर आएको व्यक्ति अपाङ्गता रहेको व्यक्ति वा कोही त स्वयं आफै पनि आएको हुन्छ, आफै पनि आउन सक्नुहुन्छ, त्यो विषयसँग जोडेर मेरो आर्थिक अवस्था यस्तो छ उस्तो छ होइन, मलाई चाहिँ रातो दिनु भनेर भन्नुभयो। तर त्यो विषयसँग आर्थिक विषयलाई जोडेर मैले भावनामा बगेर मैले माया गरेर होइन उहाँहरूलाई त्यो नियम विपरीतको कार्ड दिन त मिल्दैन, त्यहाँ पनि मुद्दाको कुरा रहन्छ। त्यो भएर मैले के सोचेँ भनेदेखि उहाँहरूलाई आर्थिक रूपले मजबुत बनाएर लैजानको लागि यो उपक्रम छ महिला कार्यक्रमको चौथो, पहिलो एकल महिला, त्यस्तै गरेर विपन्न वर्गका महिलाहरू अनि हिंसा पीडित दण्ड पीडित महिला सँगसँगै अपाङ्गता रहेको चाहिँ परिवार पाल्नुपर्ने महिला, जसको परिवारमा अपाङ्गता रहेको व्यक्ति छ र उसले त्यो महिलाले पाल्नुपर्छ भने त्यो महिलालाई पनि यो कार्यक्रमसँग जोड्ने भनेर ल्याएको कार्यक्रम हो। र यो कार्यक्रम दुई प्रकारको कार्यक्रम छ। एउटा कार्यक्रम उनीहरूलाई आर्थिक रूपले सबल र सक्षम बनाएर लैजाने क्राइटेरिया हामीले कार्यविधि बनाएर नै यो कार्यक्रम सञ्चालन गरेको छ। उनीहरूलाई चाहिँ आर्थिक हिसाबले मजबुत बनाएर लैजाने होइन, आय आर्जनको पाटोसँग जोडेर लैजाने कार्यक्रम छ। यसमा चाहिँ हामीले 3%सम्म 1 लाख रुपियाँसम्म उहाँहरूले कुनै व्यवसाय व्यापार गर्छु भनेर आयो भने 3%मा चाहिँ ब्याजमा दिन्छौँ होइन। 3% भनेको 1 लाखको जम्मा 250 रुपियाँ हो। अनि त्योभन्दा बढी हो भनेदेखि 5%मा दिन्छौँ भने फेरि यो चारवटा लक्षित वर्गका महिलाहरूको त त्यो पाटो रह्यो। अर्को विषय फेरि अन्य महिलाहरूको पनि कुरा आउँछ, हामीलाई पनि यो चाहियो भन्ने कुरा आउँछ, हामी पनि यो कार्यक्रमसँग जोडेर जान पाउनु पर्यो भन्ने विषय रहन्छ। तर सबैले दिएर पनि बजेट हुँदैन। त्यो भएको भएर पनि हामीले चाहिँ उद्यमी महिलाहरूलाई उद्यमी बनाउनुको लागि जुन महिलाले एउटा उद्योग सञ्चालन गरेर 10वटा महिलालाई रोजगारी सिर्जना गर्छ भने त्यो महिलालाई उद्योग सञ्चालनको लागि हामीले आर्थिक लोन दिने चाहिँ यो पाटो रह्यो होइन। जस्तै 15 लाखसम्म हामी दिन्छौँ, तर उहाँहरूले चाहिँ 10जनासम्म महिलालाई के गर्नु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो। त्यो हिसाबले एउटा आर्थिक पाटो चाहिँ मजबुत बनाएर लैजाने यो कार्यक्रम हो भने अर्को कुरो कानुनी सचेतना कार्यक्रम होइन। कानुनको विषय, कानुनको अज्ञानता क्षमा हुँदैन। कानुनले मैले जानिनँ, मैले बुझिनँ, मलाई थाहा थिएन भनेर छोड्दैन। त्यहाँ न्यायिक समितिको संयोजक भएर काम गरिरहँदाखेरि प्रायः दिदीबहिनीहरू है, धेरै जसो दिदीबहिनीहरू, आमाहरू, अलिकति उमेर गएका आमाहरू, अलिकति नबुझेका महिलाहरू विभिन्न विषयमा होइन त्यो साँची बस्दिनु के भन्ने गर्छ भने हुन त त्यहीँ पनि आएर के भन्ने गर्छन् भने मलाई पनि कहिलेकाहीँ सानो सही हो के अरे उमेर साहब गरिदिनु न भन्नुहुन्छ। सही त सानो र ठुलो हुँदैन भने ती नबुझेका आमा दिदीबहिनी, पढ्न लेख्न नजानेका आमा दिदीबहिनीले त थाहा हुँदैन। अनि त्यहाँ आएर के भन्ने उनीहरूको केही उसहरूमा चाहिँ साँची बोक्न पर्ने होइन, प्रमाणको लागि त्यस्ता कुराहरू हुन्छ। त्यहाँ गएर के भन्यो होला भनेदेखि उनीहरूले मसँग भन्ने गरेको, यो एउटा सही गरिदिनु, एउटा लेप्चा लगाइदिनु, तपाईँको यति कामले मेरो ठुलो काम पुग्छ अथवा मलाई सहयोग हुन्छ, त्यस्तै के के भनेपछि उहाँले सही गरिदिनुहुन्छ, उहाँले साँची बसिदिनुहुन्छ। त्यो पछि त्यो त मुद्दाको रूपमा त्यहाँ आउनु। अनि मैले सोद्धाखेरि मलाई थाहा भएन त्यहाँ के लेखेको थियो। यस्ता धेरै विषयहरू पनि आएको हुनाले पनि वास्तवमा महिलाहरू पछाडि पर्नुको कारण महिलाहरूलाई अगाडि।
सक्दैन तबसम्म जति नै भने पनि महिलाहरू अगाडि बढ्न गाह्रो छ, हैन? त्यस्तै गरेर अर्को पाटो भनेको कानुनी विषय, कानुनको अज्ञानता मैले अघि भने, यी कारणले गर्दाखेरि पनि महिलाहरू पछाडि परेको थिए। त्यो भएको भएर पनि महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भनेर हामीले यो कार्यक्रम कार्यविधि गरेर सञ्चालन चाहिँ पारित गरेर सञ्चालन गरेको विषय हो। र यो हामीले सञ्चालन गरेको कार्यक्रम अहिले नेपालको धेरैजसो पालिकाहरूले कार्यविधि लगेर सञ्चालन गरेको छ। यो राम्रो पनि भएको छ। हामीले योभन्दा अघिल्लो वर्षबाट बल्ल हामीले आफ्नो कोष छुट्टै बनाउन सक्यौँ। त्योभन्दा अगाडि हाम्रो मूल कोषमा जान्थ्यो त्यो पैसा, बल्ल अहिले 2 वर्ष भयो हामीले छुट्टै कोष बनाएर त्यसलाई सञ्चालन गर्दै आइरहेको छ। र त्यही कार्यक्रम अन्तर्गत आज यो कानुनी सचेतना कार्यक्रम हो। तपाईँहरूले अहिले प्रशिक्षकज्यूहरूले आफ्नो कानुनको बारेमा तपाईँहरूलाई सिकाउनु हुनेछ, बुझाउनु हुनेछ। नजानेको कुरा, नबुझेको कुरा तपाईँले अप्ठ्यारो नमानिकन र तपाईँले हाम्रो प्रशिक्षकज्यूहरूसँग आफ्नो कुराहरू राख्नुहोस्, होइन? कहिलेकाहीँ अलिकति बुझेको अलिकति नबुझेको हुन्छ, त्यो बेलामा कन्फ्युज भएर नबस्नु तपाईँहरूले। त्यस्तो कुराले अझै ठुलो चाहिँ बरु कति नबुझेको जाति, होइन, आधा बुझ्ने आधा नबुझ्ने भयो भने त्यसले ठुलो अप्ठ्यारोमा पार्न सक्छ। त्यसकारण तपाईँले राम्रोसँग अन्तर्क्रियात्मक ढङ्गले यो कार्यक्रममा चाहिँ सहभागी हुनुहोला। तपाईँले जानेका, तपाईँले बुझेका कुराहरू आफ्नो घरमा, आफ्नो टोलमा, समाजमा तपाईँले सुसूचित गराउनुहोला, जसले गर्दाखेरि एउटा सभ्य सुसंस्कृत नागरिकहरूको चाहिँ बसोबास गर्ने समाज बन्छ, टोल बन्छ, वडा बन्छ। अब 2080-81 को बजेट नीति कार्यक्रम बन्दैछ। तपाईँहरूको वडामा तपाईँहरूलाई आवश्यकता परेका विषयहरू हुन सक्छन् कतिपय, होइन? टोलमा, समाजमा, छिमेकमा धेरै विषयहरू हुन्छ नि, त्यो विषयमा तपाईँहरू आफ्नो वडाको वडा अध्यक्ष जो हुनुहुन्छ, जनप्रतिनिधि जोहरू हुनुहुन्छ, उहाँहरूसँग राख्नुहोस्। हाम्रो बानी के छ भनेदेखि हामी काम पर्यो भने मात्रै वडामा जान्छौँ, काम पर्यो भने मात्रै महानगरपालिकामा जान्छौँ, अरू बेला हामी यही बाटो हिँडे पनि पस्दैनौँ। तर तपाईँहरू अब यो ठाउँमा के छ त, अहिलेको कार्यक्रम के छ, नयाँ कार्यक्रम के छ, अथवा तपाईँहरूको वरिपरिबाट केही सल्लाह सुझावहरू पनि हुनसक्छ, तपाईँहरूले पनि सल्लाह सुझावहरू राख्ने, कार्यक्रमहरू माग गर्ने गरेर तपाईँहरू चाहिँ बारम्बार आउने गऱ्यो भने नै पाउने कुरो हो, नत्र सबै कुरो थाहा हुँदैन नि। त्यो भएको भएर पनि आज 80-81 को बजेट नीति कार्यक्रम पनि बन्दैछ। तपाईँहरूले पक्कै पनि योभन्दा अगाडि पनि तपाईँहरू त्यो कार्यक्रममा सहभागी हुनुभयो होला, अब पनि तपाईँहरूले सुझाव दिँदा हुन्छ। यी कार्यक्रमहरू छन्। अब तपाईँहरू प्रशिक्षण कार्यक्रम हो, मैले धेरै बोलिरहनुपर्छ भन्ने छैन। अर्को एउटा कुरा, पोखरा महानगरपालिकामा महिला सहायता कक्ष पनि छ। महिला सहायता कक्षमा के छ भनेदेखि कतिपय कुराहरू न्यायिक समिति छ, त्यहाँ कानुनको कुराहरू छ, विवाद आउँछ, निवेदनको कुरा लिएर आउँछ, हामीले हेर्न पाउँछ। न्यायिक समितिबाट हेर्न पाउने विवादहरू हामीले त्यो क्षेत्राधिकारभित्र रहेको यताबाट हेर्छौँ, अर्को ठाडो उजुरीबाट हेर्छौँ, होइन? त्यो बाहेक पनि कोही कोही विषयहरू हामीभन्दा माथिल्लो तह निकायमा, जिल्ला अदालतमा, उच्च अदालतमा मुद्दा लडिरहेको हुन्छ, महिलाका विभिन्न समस्याहरू हुन्छन्। त्यो बेलामा माथिल्लो निकायमा चलिरहेको विवादको बारेमा हामीले चाहिँ बोल्न पाइँदैन, हामीले आफ्नो कुरा उहाँहरूलाई चाहिँ त्यहाँ बोलाएर कुरा राख्न मिल्दैन। तर हामीले उहाँहरूलाई कानुनी परामर्श सेवा निःशुल्क गरेर उहाँलाई सहयोग गर्न पाइन्छ। केही साह्रै अप्ठ्यारो, आर्थिक अवस्था पनि अप्ठ्यारो छ, उहाँलाई साह्रै चाहिँ अन्याय भएको छ भने हामीले केही आर्थिकको पनि सहयोग गर्छौँ, होइन? त्यो भएको भएर महिला सहायता कक्ष छ। तपाईँहरूका वरिपरि त्यस्ता केही विषयहरू छन् भनेदेखि यहाँ जनप्रतिनिधिहरू ज्यूहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरू मार्फत अथवा त्यहाँ आएर पनि तपाईँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। वरिपरिका त्यस्ता अप्ठ्यारोमा परेका दिदीबहिनीहरूलाई पनि तपाईँहरू भनेको यहाँको नेतृत्व अगुवा, नेतृत्व गर्ने अगुवा महिलाहरू हुनुहुन्छ, तपाईँहरूले त्यो नेतृत्व गरेर त्यो महिलाको, ती महिलाहरूको समस्यालाई समाधान गर्न पनि तपाईँहरूले सक्नुहुन्छ। मैले यिनै कुराहरू भन्दै।